फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले अप्रत्याशित हार बिहोरेपछि नेपाली कांग्रेसमा दुई पक्षबीच जुहारी नै चलिरहेको छ। विशेष गरी निवर्तमान सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले विशेष महाधिवेशनको विषय पुनः सतहमा ल्याउँदै सभापति गगन थापाको राजीनामा माग्न थालेपछि त्यसको प्रतिकारमा अन्य नेताहरू उत्रिएका छन्। त्यसपछिको अवस्थामा कांग्रेसमा सार्वजनिक रूपमै एक अर्काको विरुद्धमा आरोप प्रत्यारोपको श्रृङ्खला नै सुरु भएको छ, जसमा शेरबहादुर देउवा पक्षका नेताहरूले फेरि विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउन थालेका छन्, जहाँ उनीहरूले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समिति नै वैधानिक भएको भन्दै विशेष महाधिवेशनलाई आफूहरूले नचिन्ने तर्क गर्दै आएका छन्। यसैबीच केही दिन अघि मात्रै देउवा निकट नेता मिनबहादुर विश्वकर्माले कांग्रेसमा दुईजना सभापति भएको अभिव्यक्ति दिएका थिए। सोही क्रममा उनले देउवा 14औं महाधिवेशनबाट निर्वाचित भएर आएको र गगन थापा भने विशेष महाधिवेशनको नाममा घोषित सभापति भएको आरोप पनि लगाएका थिए। उनले मंगलबार मात्रै पनि सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो अडान पुनः दोहोऱ्याएका छन्।
हामीले निर्वाचनमा सहकार्य गरेका हौं, तर विशेष महाधिवेशनलाई नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट आएको निर्वाचित केन्द्रीय कार्य समितिले विशेष महाधिवेशनलाई चिन्दैन। फुटेको छैन, आधिकारिकता कसको भन्ने बारेमा अदालतमा मुद्दा छ। मुद्दाको टुङ्गो नलागेसम्म अहिले हामी दुवैले दुवैको अस्तित्वलाई स्वीकारेर अगाडि बढेका छौँ। जहाँ हामीलाई न्याय दिनुहोस् भनेर हामीले निवेदन हालेका छौँ, त्यहाँबाट न्याय जे प्राप्त हुन्छ त्यो सबैका लागि स्वीकार्य हुन्छ, हाम्रो लागि मात्रै होइन, सबैका लागि स्वीकार्य हुन्छ। अहिले दुवैको दाबी छ। विशेष महाधिवेशनवालाले गगनजीलाई सभापति दाबी गर्नुभएको छ। 14औं महाधिवेशनबाट आएका बहुमत केन्द्रीय सदस्य र बहुमत महाधिवेशन प्रतिनिधिहरूले शेरबहादुर देउवा सभापति र कार्यवाहक सभापति पूर्णबहादुर खड्का भन्ने नै अहिलेसम्म दाबी रहेकोले दुवैतर्फको दाबीमा टुङ्गो नलागेको हुनाले दुवै सभापति छन् भन्ने हामीले बुझ्नुपर्छ।
तर रोचक कुरा त के छ भने देउवा पक्षीय नेताहरूले सभापति गगन थापाले नै हस्ताक्षर गरेको टिकट लिएर चुनावमा होमिएका थिए। तर पछि चुनावी नतिजा पार्टीको पक्षमा नआएपछि उनीहरूले त्यसको जिम्मेवार थापालाई ठहराउँदै विशेष महाधिवेशन आफूहरूले स्वीकार नगरेको धारणा राख्न थालेका हुन्। अर्कोतिर थापा पक्षीय नेताहरूले पनि त्यसको विरुद्धमा धारणा राख्दै आएका छन्। उनीहरूले देउवा पक्षीय नेताहरूलाई लक्षित गर्दै पार्टीको अहित चाहने र पार्टीमाथि उठेको हेर्न नचाहनेहरूले नै कांग्रेसमाथि बारम्बार प्रहार गरिरहेको आरोप लगाइरहेका छन्। यता विशेष महाधिवेशनबाट पार्टीको प्रवक्ताको जिम्मेवारी सम्हालेका नेता देवराज चालिसेले पनि देउवा पक्षका नेताहरूप्रति खरो टिप्पणी गरेका छन्। उनले सधैँ नकारात्मक सोच राख्ने व्यक्तिहरू पनि पार्टीमा भएकाले त्यस्ता सोचहरूलाई चिर्दै आफूहरू अगाडि बढ्ने बताएका छन्। उनले पार्टीकै नेताहरूले विशेष महाधिवेशनको विषयलाई तिलको पहाड बनाएर पार्टीमा विग्रह ल्याउने धन्दा चलाएको पनि आरोप लगाए। फागुन 21 गतेको निर्वाचनमा आफूले पार्टीका लागि के योगदान गरे भनेर आफूले आफूलाई प्रश्न सोध्न पनि उनले आग्रह गरेका छन्।
घटनाक्रमहरूमा जहिले पनि नेगेटिभ माइन्डहरू राखेर, नकारात्मक सोच राखेर, आत्मकेन्द्रित धारणा राखेर पार्टीको निर्माण हुँदैन। र पार्टीमा हमेसा एउटै मात्रै मान्छे पद खाइरहनु पर्ने, एउटै मात्रै मान्छे चुनाव लडिरहनु पर्ने, एउटै मात्रै मान्छे तपाईँको देखिरहनु पर्ने, यस्तो हुँदैन। पार्टी त आम सबैको पार्टी हो। पार्टीले सबैको हितमा सहभागितालाई सुनिश्चित गर्नुपर्छ। त्यसकारण एउटा घटनाक्रम चुनाव यो अधिवेशन हुनु भइसक्यो, अब त्यसमा फेरि फर्केर जुन इतिहासमा सीमित भइसक्यो, इतिहासमा दर्ज भइसकेका घटनाक्रमलाई फेरि तपाईँको उखाड निकालेर तिलको पहाड बनाउँदै फेरि विवाद र फेरि विग्रहको ल्याउँदै पार्टीमा झगडा मचाउँदै एक थरीको धन्दा हो त्यो, रोजगारी भयो होला, तर पार्टी त्यसरी बन्दैन। जसले भन्दैछन् ती मान्छेले आफैले आफैलाई सोध्नु पर्यो कि म के गरेँ पार्टीको चुनावमा।
यता पार्टी सभापति गगन थापाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा आफ्नो पार्टीले बिहोरेको हारको नैतिक जिम्मेवारी लिँदै पार्टी नेतृत्वबाट बुधबार नै राजीनामा दिइसकेका छन्। तर सभापति थापाको राजीनामाबारे बुधबार बस्ने केन्द्रीय कार्य समितिको बैठकमा छलफल हुने कांग्रेसले जनाएको छ। यद्यपि बैठकबाट थापाको राजीनामा स्वीकृति नहुनेमा देउवा पक्षीय नेताहरूले आशंका पैदा गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।